दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ हप्ताको दुई पटक सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु बिहिबार र सोमबारको दिन। आज सोमबार भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका केही महत्त्वपूर्ण जानकारीहरू दर्शक श्रोताहरूमाझ लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, आजको यो भिडियो मार्फत मैले के के कुरा गर्नेछु त, विशेष गरी सुरुमा चर्चा गर्नेछु सहरिया बुहारी सिरियलको 102 भाग आइसकेको छ, अब 103 भाग कस्तो आउला त। यो सँगसँगै सहरिया बुहारी सिरियलमा केही कथावस्तुहरू हामीहरूले चाहिँ परिवर्तन गर्ने भनेका थियौँ, जुन मैले यस अगाडि पनि यही सन्तोष पौडेल अफिसियल मार्फत पनि धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराएको थिएँ यो बारेमा। अब आउने कथावस्तुहरू कसरी परिवर्तन भएर आउलान् त, यी यावत धेरै कुराकानीहरू विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सुरुवात गरौँ 103 भाग अब कस्तो आउला त। दर्शकवृन्द, सहरिया बुहारी सिरियलको 102 भाग आइसकेको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सुरुमा 103 भाग कस्तो आउला त भन्नु पूर्व 102 भाग कस्तो आएको थियो, अब यस पछाडि 103 भागका सम्भावित कुराहरू के के हुन् त, यहाँबाट सुरुवात गर्न चाहन्छु। दर्शकवृन्द, विशेष गरी 102 भागमा धेरै कुराहरू भएका छन्, जुन चाहिँ मधु र बसन्तेको एउटा बिहे हुने लगभग पक्का पक्की भइसकेको छ 102 भागमा। अब 102 भागमा मधु र बसन्तेको बिहे गर्नका लागि मधु पनि राजी छिन्, बसन्ते पनि राजी छ। यो सँगसँगै मधुको बुवासित एकपटक बसन्तेलाई जुन चाहिँ मधुले मेरो बुवासित एकपटक भेट्नुहोस् र चाहिँ बिहेको बारेमा केही कुराकानी मेरो बुवाले गर्न चाहनु भएको छ, यो सँगसँगै अलि चाँडै आउनु भएछ र छिटो भएछ भने तपाईँ आएकै दिन, जुन कुराकानी गर्न आएकै दिन स्वयंवर गरेर फर्किनु होला भनेर मधुले बसन्तेलाई भनेकी छिन्। अब यो हुँदै गर्दाखेरि फोनमा भनेअनुसार त मधुलाई चाहिँ बसन्तेले ठिक छ म भोलि बिहानै आउँछु भनेको छ। भोलि बिहानै भनेको हाम्रो 103 भाग हो। अब 103 भागमा यदि बसन्ते मधुको घरमा गएर बुवासित छलफल गर्यो भने बसन्ते र मधुको स्वयंवर हुनेछ, यानि कि धेरैलाई बुझिने तरिकाले भन्दै गर्दाखेरि एङ्गेजमेन्ट हुनेछ। अब एङ्गेजमेन्ट पछाडि चाहिँ लगभग बिहेको पक्कापक्की भयो, लगभग बिहे भइसक्यो भनेर जाने पनि हुन्छ, किनभने स्वयंवर गरिसकेको एउटा औँठी सिख्री साटासाट गरिसकेका जुन जोडीहरू चाहिँ त्यस पछाडि छुट्टिन मिल्दैन भन्ने एउटा जुन चाहिँ स्वयंवर गर्ने चलन छ, अर्थात् एङ्गेजमेन्ट गर्ने चलन छ, त्यो हुँदैछ। अब 103 भागको एउटा सम्भावित विषय, अब त्यो त हुँदैछ। अब 103मै आउन सक्छ यो, मैले भन्छु कि 103मै आउने सम्भावित कुरा हो, किनभने भोलि बिहान भनेको त एक रातमा, किनभने त्यो दिन त रात परिसकेको छ, लगभग 102 भागमा रात परिसकेको छ। अब भोलि बिहान उज्यालो हुँदाखेरि त बसन्ते मधुको घरमा पुग्न पर्यो कि त्यो रातभरिमा सबै कथावस्तुहरू सकाउने कुरो त हुँदैन। रातभरिमा कथावस्तुहरू लगभग हाम्रो सहरिया बुहारी सिरियल 1 घन्टाको हुन्छ, 1 घन्टासम्म एक रात त जुन हामीले कथावस्तुलाई प्रस्तुत गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि 103मा एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, जुन धेरै दर्शक श्रोताहरूले चाहँदै आउनुभएको कि त मधु र बसन्तेको बिहे हुन पनि सक्छ अथवा चाहिँ एङ्गेजमेन्ट त पक्कै हुनेछ एक दृष्टिकोणले हेर्दाखेरि चाहिँ। अब अर्को दृष्टिकोणले हेर्दै गर्दाखेरि चाहिँ फेरि यहाँ बसन्तेको काका आएका छन्, बसन्तेको काका नै बसन्तेको मामा आएका छन्। एउटा बसन्तेको मामा भिलेनको रूपमा प्रस्तुत भएका छन्, जुन आमा चाहिँ दसैँमा टिका लगाउन माइत गएको बेलामा मेरो छोरो बिग्रियो, कहिले मधु कहिले ज्ञानु कहिले के भन्दै यसरी छोरो केटीहरूको पछि लागेर बिग्रियो, लौ न के गर्ने होला भन्दै बसन्तेको आमा जुन माइतमा गएको बेलामा धेरै रोएकी रहेछिन्। अब धेरै रोइसकेपछि जुन भाइ आएका छन्, बसन्तेको आमाको भाइ बसन्तेको मामा आएका छन्, तिनले चाहिँ अब मैले जसरी हुन्छ भान्जालाई सुधार्छु भनेर आएका छन्। यतातिर मामाले फेरि के भनेका छन् त भन्दै गर्दाखेरि भान्जाको अब बिहे गरिदिन पर्यो, भान्जा तिमीले बिहे गर्न पर्यो, तिमी बिहे नगरिकन सुध्रिन्नौ, तिमी बिहे गरिसकेपछि पक्कै पनि सुध्रिनेछौ, मैले एउटा संस्कारी राम्री बुझकी केटी हेरेर आएको छु, त्यसका बाबुआमाले पनि छोरीको बिहे गरिदिनका लागि आत्तिएका छन् भनेर मामाले चाहिँ भनेका छन् यता बसन्तेलाई अनि बसन्तेको आमालाई दुवैजनालाई भनेका छन्। जबरजस्ती यहाँनिर बसन्तेको बिहे गरिदिन खोजिरहेका छन् बसन्तेको आमा र बसन्तेको मामाले। अब बसन्तेले त पहिल्यैदेखि भन्दै आएको छ हुँदै हुन्न, यो हुँदै हुन्न भन्दै आएको छ र अहिले पनि भनेको छ, कथावस्तुमा पनि भनेको छ र चाहिँ मैले प्रत्यक्ष रूपमा सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो मार्फत पनि भनेको छु, बसन्ते र मधुको छिट्टै बिहे तपाईँहरूले हेर्न पाउनुहुनेछ, बिहे हुनेछ, बिहे हुनपर्छ, किनभने धेरै दर्शक श्रोताहरूले चाहँदै आउनुभएको कुरा हो यो भनेर मैले पटक पटक भन्दै आएको छु। त्यो कारणले गर्दाखेरि पनि सकेसम्म बसन्ते मामाको कुराबाट टाढा हुने कोसिस गरेको छ। उसले चाहिँ 102 भागमा देख्न सक्नुहुन्छ मामाका धेरै कुराहरूलाई चाहिँ उसले नकारेको छ, इन्कार गरेको छ। त्यो यी सबै कुराहरूले गर्दाखेरि पनि अब 102 भागमा धेरै कुराहरू हुनेवाला छन्, धेरै कुराहरू 103 भागमा धेरै कुराहरू हुनेवाला छन्। अब मामाले जबरजस्ती केटी हेर्न लग्यो भने बसन्ते त जाला, अब बसन्ते गएर उतातिर बिहेको फिक्स भयो भने यतातिर मधुसित पनि लौ लौ बिहेको फिक्स भइसकेको छ। अब यहाँनिर चाहिँ 103 भागमा के हुन्छ भन्ने कुरो चाहिँ एकदमै धेरै दर्शक श्रोताहरूले चाहिँ हेर्नै पर्ने, छुटाउनै नहुने, जसरी भए पनि 102 भाग हेरेर 103 भागसम्म जानै पर्ने हुन्छ। किनभने हामीहरूले कथावस्तुहरू केही तोडमोड गरेका हौँ, हामीले नगरेका होइनौँ। किनभने 100 भागमा 100 भागमा धेरै भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ धेरैले भन्दै आउनुभयो कि कथावस्तुहरू एउटै भयो, कथावस्तुहरूलाई केही तोडमोड गरेर अलि अगाडि बढाउन पर्यो भन्ने खालका कुराहरू गरिसकेपछि हामीहरूले केही परिवर्तन गर्ने कोसिस गरेका थियौँ। यो सँगसँगै अब छिट्टै बसन्तेको बिहे त हुन्छ नै, सकेसम्म मधुसँगै बिहे हुन्छ। मैले यति भन्न चाहन्छु, मधुसँग त बिहे 103 भागमा यदि स्वयंवर भयो भने 104 या 105 भित्र त जसरी पनि बिहे हुन्छ। अब अर्कोतिर यता मामाले चाहिँ के गर्ने हुन्, कस्तो खालको भाँजो हाल्ने हुन् भन्ने खालको धेरै कुराहरू छन्। अब हामीहरू 103 भागमा लागि परेका छौँ। 103 भागका कथावस्तुहरूले के के माग्ने छन् र चाहिँ कथावस्तुहरूबाट जुन हामीहरूले खिचेर लिएर आएका फुटेजहरू सम्पादन गर्दै गर्दाखेरि कस्तो खालको कथावस्तु र कस्तो खालको भिडियो बन्ने हो त्यो अब हेर्न बाँकी छ 103 भागमा। त्यसका लागि चाहिँ हामीहरूले बिहिबार पर्खिनु पर्ने हुन्छ। बिहिबारको दिन सहरिया बुहारी सिरियल 103 भाग विशेष गरी ठिक 7:30 बजे आउनेछ। त्यसका लागि धेरै भगवान रूपी दर्शक श्रोताहरूले प्रतीक्षा गर्नुहोला र चाहिँ जुन त्यसमा भएका केही कमी कमजोरीहरू होलान्, हुन सक्लान्, कथाहरू परिवर्तन गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अथवा चाहिँ एकातिर जाला अर्कोतिर जाला कथावस्तुहरू, त्यसका लागि चाहिँ धेरै भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ मन नदुखाइदिनु होला, चित्त नदुखाइदिनु होला। किनभने हामीहरूले धेरै पटक सोचेर धेरै विचार गरेर हामीहरूले चाहिँ लगभग कथावस्तुहरू परिवर्तन गरेको हामीहरूले चाहिँ करिब 48-49 भागदेखि 100 भागसम्म एउटै कथा घुमायौँ। एउटै कथा घुमाउँदै गर्दाखेरि पनि मधु र बसन्तीको बिहे हुन सकेको थिएन, तर अब छिट्टै बिहे हुन्छ, म यही भन्न चाहन्छु। यो सँगसँगै आगामी अङ्कहरू एकदमै इन्ट्रेस्टिङ, धेरै दर्शक श्रोताहरूले चाहे अनुसार, धेरै दर्शक श्रोताहरूले सोचे अनुसार यो पटकको भाग हेरिसकेपछि आगामी भाग कहिले आउला भनेर प्रतीक्षा गरेर बस्ने धेरै दर्शक श्रोताहरूलाई राख्नेछौँ। अहिले पनि हुनुहुन्छ हाम्रा लगभग 1 लाख भगवान रूपी दर्शक श्रोताहरू त अहिले पनि प्रतीक्षा गरेर बस्नुहुन्छ। किनभने हामीहरूले भिडियो पब्लिस गरेको 7:30 बजे पब्लिस गरेको ठिक 11, 11:15 बजेसम्ममा चाहिँ हाम्रो करिब 1 लाख दर्शक श्रोताहरूले हेरिसक्नु भएको हुन्छ। त्यो भनेको एकदमै प्रतीक्षा गरेर बस्नुभएका भगवान रूपी दर्शक श्रोताहरू हो। त्यो कारणले गर्दाखेरि पनि अन्य दर्शक श्रोताहरू त कोही अब 7:30 बजे भिडियो पब्लिस गर्दाखेरि कोही सुतिसकेको हुन सक्नुहुन्छ अथवा कोही बिजी व्यस्तताको कारणले गर्दाखेरि भोलिपल्ट पर्सिपल्ट निको पर्सिपल्ट हेर्नुहुन्छ, फेरि सल्लाह सुझावहरू दिनुहुन्छ। ती सल्लाह सुझावहरूलाई हामीहरूले सबै हेर्ने गर्छौँ, एकदमै निहाल्ने गर्छौँ, मनन गर्ने गर्छौँ। ओहो यस्तो खालको सल्लाह सुझावहरू आएका छन्, अब हामीहरू यसरी अगाडि बढ्नुपर्छ भनेर हामीहरूले त्यही अनुसार थिम तयारी गरेर कथावस्तुहरू निर्माण गर्ने गरेका हुन्छौँ। त्यसैले पनि भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका ती सल्लाह सुझाव अनि प्रतिक्रिया भनेको हाम्रो लागि एकदमै अमूल्य छन्। ती सल्लाह सुझावहरूलाई हामीहरूले टपक्क टिपेर कथावस्तुहरू निर्माण गर्ने गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूले दिनुभएको सल्लाह सुझावहरूमा कहिले पनि कमी नहोस्, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिँदै गर्नुहोला। र चाहिँ सल्लाह सुझाव अनुसार चाहिँ थोरै खोतल्न चाहन्छु। मैले योभन्दा अगाडि पनि आजको भिडियोमा के के कुराकानी गर्ने छु त भनेर भन्दै गर्दाखेरि भनेको थिएँ। विशेष गरी दर्शक श्रोताहरूका सल्लाह सुझावहरूलाई पनि खोतल्दै जानेछु भनेको थिएँ। अहिले पनि हेर्ने हो भने धेरै भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ मधु र बसन्तीको छिट्टै बिहे हुनुपर्छ, मधु र बसन्तीको नै बिहे हुनुपर्छ भनेर भन्दै आउनु भएको छ। र केहीले भन्दै आउनु भएको छ कि ज्ञानुसँग बिहे हुनुपर्छ भनेर भन्दै आउनु भएको छ। यी यावत केही कुराहरूलाई म चाहिँ जुन चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका ती सल्लाह सुझावहरूलाई थोरै अगाडि बढाउन चाहन्छु। अब ज्ञानुसँग बिहे हुनुपर्छ भन्ने कुरामा त मैले योभन्दा अगाडि करिब 93-94 भागदेखि नै सन्तोष पौडेल अफिसियल मार्फत भन्दै आएको थिएँ, ज्ञानुसँग बसन्तीको बिहे हुँदैन। किनभने ज्ञानुसँग बिहे हुनका लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि बसन्ती र ज्ञानुको चाहिँ पहिलादेखि नै प्रेम एकअर्कामा जुन चाहिँ प्रेममा हुनु पर्यो, उनीहरू प्रेममा पनि छैनन्, केही पनि छैनन्, सिर्फ उनीहरू एकअर्काका नजिकका साथी हुन्, एकले अर्कालाई नजिकबाट चिन्छन्, राम्रोसँग चिन्छन्, एकअर्कालाई राम्रोसँग बुझेका छन्, त्यो बुझेको साथीत्वको भावनाबाट बुझेका छन्, उनीहरू माया प्रेमको भावनाबाट बुझेका छैनन्। अहिले ज्ञानु आएर त्यो घरमा बस्दै गर्दाखेरि बसन्तीसँग नजिक हुन खोज्नु, यताउता हुन खोज्नु, त्यो त फरक कुरा हो, फरक पाटो हो। तर बसन्तीले यो कुरालाई चाहिँ इन्कार गरेको छ। किनभने बसन्तीले सधैँभरि भनिरहेको छ मधु बसन्तीको बिहे हुनुपर्छ, बसन्ती र मधु एक हुनुपर्छ, यो बिचमा चाहिँ कोही आउन सक्दैनन् भनेर भन्दै आएको छ। त्यो कारणले गर्दाखेरि पनि ज्ञानु र बसन्तीको बिहे नहुन सक्छ। मैले भगवान रूपी दर्शक श्रोतालाई यहाँबाट पनि भन्न चाहेँ। र चाहिँ कसैको जबरजस्ती र करकापबाट बिहे भयो भन्ने कुरो भयो भने त्यो छुट्टो कुरो हो।
त्यो छुट्टै मोड लिनेछ, कथाले छुट्टै मोड लिएर अगाडि बढ्नेछ। तर सम्भावित कुराहरूमा चाहिँ मधु र ज्ञानु र बसन्तीको बिहे नहुन सक्छ। मधु र बसन्तीको बिहे हुनका लागि 103 भागमा लगभग पक्कापक्की भइसकेको छ। यो सँगै धेरैले भन्दै आउनु भएको छ मधु र बसन्तीको बिहे हुन्छ, हुनुपर्छ भन्नुभएको छ। त्यो कुरालाई त मैले स्पष्ट पारिसकेँ। 103 भागमा धेरै सम्भावित कुराहरू छन्। मधु र बसन्तीको बिहे हुने अथवा चाहिँ मामाले मन भाँडेर मन बिगारेर जबरजस्ती घिसारेर पसारेर दुनियाँ गरेर लफडा गरेर तानेर बाँधेर जन्जिरमा राखेर लिएर गएछन् भने त छुट्टो कुरो हो मामाले। तर नत्र भने बसन्ती त्यत्तिकै जाँदैन। ऊ चाहिँ एउटा बाध्यतामा पर्नु पर्यो, एकदम व्यवस्थामा पर्नु पर्यो। बाध्यता र व्यवस्थामा नपरिकन बसन्ती मधुलाई छोडेर अरू कसैसँग बिहे गर्नका लागि राजी भएर जाने छैन। यो कुरा पनि मैले स्पष्ट पार्न चाहन्छु। विशेष गरी हाम्रो आगामी 103 भागका सम्भावित कुराहरू हुन् यी कुराहरू जति मैले अहिले भन्दै आएको छु। र चाहिँ अब 103 भागमा चाहिँ धेरै कुराहरू चाहिँ फरक आउनेवाला छन्, फरक हुनेवाला छ। 103 भाग पछाडि आउने जुन अङ्कहरू पनि झन्भन्दा झन् फरक हुनेवाला छन्। धेरै दर्शक श्रोताहरूले चिताए अनुसार चाहे अनुसार यस्तो भइदिए हुन्थ्यो भने अनुसार त्यही अनुरूप नै हामीहरू अगाडि बढ्ने कोसिस गरेका छौँ। यो सँगसँगै अब धेरै दर्शक श्रोताहरूलाई हामीहरूले निराश पार्न चाहन्नौँ, किनभने 100 भागमा आएका ती विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हेर्दै गर्दा त हामीहरूले सधैँभरि एउटै कथावस्तु खेलाएछौँ कि हामीहरूले कथावस्तुलाई अलिक तोडमोड गरेर अलिक फरक खालको बनाइन्छौँ कि जस्तो लाग्यो र हामीहरू 102 भागदेखि विशेष गरी कथावस्तुहरूलाई केही फरक, केही नयाँ, केही उत्साहजनक र चाहिँ धेरै दर्शक श्रोताहरूको मन जित्ने खालको बनाइयो कि भन्ने एउटा हामीहरूलाई महसुस भएको छ। त्यो कारणले गर्दाखेरि पनि धेरै दर्शक श्रोताहरूले पक्कै पनि हाम्रो सल्लाह सुझाव अनि प्रतिक्रिया सँगसँगै हामीले जे जति दर्शक श्रोताहरूलाई चाहिँ भन्दै आएका छौँ, सुनाउँदै आएका छौँ, देखाउँदै आएका छौँ, हाम्रो सहरिया बुहारी सिरियल यस्तो भएको छ है भनेर हरेक हप्ताको बिहिबार ठिक 7:30 बजे देखाउँदै आएका छौँ। त्यसमा चाहिँ अब केही कुरामा पनि कमी हुने छैन भनेर भन्न चाहन्छु। अब यो कमी हुने छैन भनेर भन्दै गर्दाखेरि मान्छे हो, मान्छेबाट केही कुराको कमी हुन सक्छ, केही कुरामा चाहिँ कमजोरीहरू हुन सक्छन्। ती कमजोरीहरूलाई पक्कै पनि भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ मनन गरेर अब चाहिँ यसरी अगाडि बढ्नु पर्यो, यसमा चाहिँ यस्तो भयो भनेर सभ्य जुन चाहिँ तरिकाले सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि हामीहरूले त ती सल्लाह सुझावहरूलाई इन्कार गर्ने कुरै हुँदैन। त्यही अनुरूप हामीहरू अगाडि बढ्दै जानेछौँ। जुन हामीलाई एउटा मार्गदर्शन दिएको छ कि 100 भागले, 100 भागमा धेरैका सल्लाह सुझावहरू हेर्दै गर्दाखेरि कथावस्तुहरू एउटै भयो, यो कथावस्तुलाई चाहिँ केही परिवर्तन गर्नु पर्यो, यो कथावस्तुहरू एउटै हुँदाखेरि चाहिँ हामीहरूले हेर्दै आएको, हामीहरूले चाहँदै आएको र हामीहरूले बुझ्दै आएको यस्तो भइदिए हुन्थ्यो भन्ने खालका केही इन्ट्रेस्टिङ कुराहरू आएनन्। इन्ट्रेस्टिङ कुराहरू चाहिँ के राख्नु पर्यो भनेर हामीलाई जसरी 100 भागमा तपाईँहरूले दिनुभएका ती विभिन्न सल्लाह सुझावहरू थिए त्यसैलाई मनन गरेर हामीहरूले 102 भागदेखि केही कथावस्तुहरू तोडमोड गरेर अगाडि बढाउने कोसिस गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि सबैले मनन गरिदिनु होला, सबैले माया गरिदिनु होला। सहरिया बुहारी सिरियललाई माया गर्नुभएको छ र त आज हामीहरू एक भागदेखि 100 भाग पार गरेर 102 भाग पनि पुरा गरेर 103 भागको तयारीमा छौँ। 103 भाग आए सँगसँगै पनि दर्शक श्रोताहरूले, हाम्रो जति पनि भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले धेरैभन्दा धेरै माया गर्नुहुनेछ, मन पराउनुहुनेछ र चाहिँ हाम्रो सहरिया बुहारी सिरियललाई आफ्नो नाता गोता साथीभाइ इष्ट मित्र सबै समक्ष पुर्याएर जुन वाट्सएप, मेसेन्जर, फेसबुक, ट्विटर विभिन्न खालका हाम्रा सामाजिक सञ्जालहरू छन् ती सामाजिक सञ्जालहरूबाट सबै समक्ष पुर्याएर सहयोग गर्नुहुनेछ। सँगसँगै यस्तो खालको सिरियल पनि आएको रहेछ है, अब यो सिरियललाई पनि हामी सबैले माया गर्नुपर्छ, मन पराउनुपर्छ भनेर तपाईँहरूले दिनुभएका ती मायालाई चाहिँ अँगाल्दै हामीहरूले चाहिँ ती मायालाई चाहिँ हामीहरूले चाहिँ कहिल्यै नबिर्सिकन अगाडि बढ्नेछौँ। अगाडि बढ्दै बढ्दै गइसकेपछि तपाईँहरूका ती माया सद्भावलाई हामीहरूले निहाल्दै हामीहरू 100 भाग मात्रै होइन हजारौँ भागसम्म पुग्नेछौँ भन्ने हामीहरूले एउटा उत्साह, प्रेरणा सँगसँगै जोस जाँगर लागेको छ पनि भनेर भन्न चाहन्छु। यो सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा 103 को बारेमा केही सम्भावित कुराहरू, यो सँगसँगै 102 को बारेमा चाहिँ केही रिभ्यू, सँगसँगै आगामी दिनमा चाहिँ सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला त भन्ने विषयमा केही महत्त्वपूर्ण जानकारीहरू भगवान रूपी दर्शक श्रोताहरू समक्ष राखेँ। जुन चाहिँ के कति बुझ्नुभयो, कस्तो लाग्यो आजको भिडियो, अब चाहिँ सहरिया बुहारी सिरियल कस्तो होस् भन्ने चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हेर्दै दिँदै गर्नुहोला। यो सँगसँगै सहरिया बुहारी सिरियलको 102 भाग एकपटक सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर पनि हेर्न नबिर्सिनु होला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्त बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।